आइटमहरू, यता आलु आइटम, अन्डा आइटम, ड्राई फ्रुट्स आइटमहरू।
ठिकै हो।
कति सस्तो यहाँ ड्राई फ्रुट्स
खरेर राखेको छ नि,
छरिएको रहेछ नि, सानो प्लास्टिक रहेछ नि त।
खरेर राखेको छ।
ए कति सानो हो, म त कत्रो देखेको र चलेको।
ए खरेर रहेछ।
यो पनि कति झिँगे माछा कति दामी। अझै कोरियाको स्वादिष्ट मिठाईहरू तकगुक, सब चामलबाट बनाएका मिठाईका परिकारहरू तकगुक, तकगुक पिसयो। गोरुको मासु, गोरुको मासु जस्तो छ।
त्यसरी भयो।
यो पनि पिठोबाट बनाएको परिकारहरू। यहाँ यो छ औषधिजन्य चिजहरू पनि छ, माछा मासुहरू पनि छ। यो चाहिँ मासुको पसल। यहाँ चाहिँ नेपाली भाषा बोल्नुहुन्छ दोकानमा सबै, अचम्म लाग्छ। हल्का माछाहरू प्याक गरेको यो। ए माछा 10,000को अङ्गुर, सागपात आइटम
के हो यो? के हो त्यस्तो?
यसको हो, के भन्छ त, Shampoo, perfume, body spray. Sorry,
बाटो छोड्छ।
मरेका माछा आइटमहरू, मोजा आइटमहरू। यहाँ मोजा होइन, के भन्छ, याङमाल मोजा भनेर यहाँ त टोपीलाई भन्छ है। ओन्याङ ओन्छन बजार। यो चाहिँ स्ट्रिट फुडहरू। यो चाहिँ अरिङ्गाल, यो चाहिँ खिम्ची चिगे, खिम्ची। यो सागपात आइटमहरू। बज्यूले चाहिँ क्यासमा मात्रै गर्छ, कार्डबाट गर्दैन। कोरियामा चाहिँ कार्डबाट गऱ्यो भने मात्रै फाइदा हुन्छ, क्यासबाट गऱ्यो भने पछि यनमा भनेको वार्षिक कर विवरण बुझाउनुपर्छ। त्यहाँ क्यासबाट गरेको हिसाब किताब चाहिँ हुँदैन, घाटा हुन्छ। मैले अस्ति यहाँबाट आँप लगेको थिएँ, बिग्रेको थियो।
ठुलो चाहिँ मानाउनु होइन नि।
मैले अस्ति यहाँबाट चारवटा आँप लगेको थिएँ, बिग्रेको थियो। 10,000को चारवटा लगेको थिएँ। माछा जनाको के खोज्नु भएको भन्दैछ, म थाहा थियो। त्यहाँ चाहिँ नेपाली पनि बोल्नुहुन्छ क्या दाईहरूले। नमस्ते
के छ भाउजू, हाँस्नु भयो त?
दाइ, यहाँ कस्तो मजाले नेपाली बोल्नुहुन्छ, भाउजूलाई सुनाइदिनु न।
कता?
कुखुरा कतिवटा दिनु भन्नुहुन्छ, एउटा दिनु, सानो सानो काटिदिनु, ठुलो ठुलो काटिदिनु भन्नु। टाङ्गुरा 2 किलो दिनु अरे यहाँ। पाङ्गुरा
14,000원. 네, 맛있어요. 대리 비추죠. 14,000원.
14,000को पाङ्गुरा है 2 किलो, 7,000 7,000 14,000 यो कुखुराको मासु।
धन्यवाद।
감사합니다.
धन्यवाद। ल फेरि आउँछु, भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो अरे क्या, नेपाली बोलिरहेको। फेरि आउनुहोस्, भेटेर खुसी लाग्यो अरे क्या।
यहाँ त अहिले लास्टमा
यो दोकानमा त अन्तिममा बस्नु एकदम महँगो छ। तपाईँ सबतिर बजारतिर सामानको आइटम हेर्नु अनि मात्रै छिर्नु।
पेय पदार्थ लास्टमा छ।
सागपात आइटमहरू है त्यो, यहाँनिर के के सागहरू हामीलाई पनि थाहा भएन। तान्जाङ तुङ सब सागहरू, यो प्याजको मुठाहरू, सागहरू यो फेछु भन्छ बन्दाकोपी, साकी साइका। के हो दाइ यो आइटमहरू? दाल आइटम। बुढी बज्यू हुनुहुन्छ यहाँनिर। अस्ति मैले लसुन थिएँ, कस्तो राम्रो छ, अहिलेसम्म सकेको छैन, पछि सक्यो भने यहाँ आमैकोमा आएर लानु पऱ्यो। यता हाम्रो रवि दाइ चाहिँ अब कपडा किन्नको लागि यहाँ कपडा पसल छिर्नुभयो।
भित्र पनि छ, भित्र पनि छ सर। जालीवाला नगर्नु हो, यतिको गर्नु कि पुरै जालीवाला नगर्नु।
यो चाहिँ छागाबोक भन्छ है, वर्किङ क्लोथ। ओ my goodness. कोरियामा पसलहरू चाहिँ यस्तो हुन्छ, सबै कपडा ट्याङराङ ट्याङराङ टाङ्दिएको हुन्छ, छानो ट्याग राखिदिएको हुन्छ मूल्य। अनि त्यहाँबाट ड्याङ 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 कुन कुन उयो मन पऱ्यो कलेक्सन गऱ्यो, पर गएर काउन्टरमा पैसा बुझायो। यो चाहिँ सुप्रिम।
कति हो होइन?
मैले यो यस्तै खालको यो लगाएको 19,900मा किनेको, यहाँ पनि त्यति नै रहेछ अहिलेसम्म। यो सब प्राइस नै 19,900को।
नलागेको छैन, राम्रो ट्राई गर्नु चाहिँ
यता चाहिँ ट्राई गर्ने ठाउँ छ यहाँभित्रपट्टि। तल आज नछिर्नु रे। टी सर्ट वान पिस चाहिँ एबो फोजी भाँच्यो नलगाउनु अरे। वान बुल फुल्का फिर्ता आउँदैन रे।
कोटसँग लाउँला है, कोटसँग त फुल सर्ट लाउनुपर्छ सर। प्यान्टको लाइन यही हो सर, अस्ति हेरेको
एकदम सस्तो होलसेल पसल हो, यहाँ सस्तो सस्तो पाउँछ कपडाहरू, आउँदा हुन्छ। तपाईँहरूलाई पनि किन्न मन लाग्यो भने 19,900मा प्यान्ट छान्ने छान्ने। यो चाहिँ कोरियनको क्लोथ, कोरियन क्लोथ सस्तो छ, एकदम दामी दामी कपडाहरू हो। 29,900 मात्रै हो, सस्तो छ। कति महँगो पर्छ क्लोथहरू, यहाँ चाहिँ एकदम होलसेल पसल भएर सस्तोमा आएको रहेछ क्या। 29,900 सब कोरियन क्लोथहरू, प्यान्टहरू सिम्पल फर्मल दामी छ। मैले चाहिँ 19,000 किनेको थिएँ, अहिले यसको दाम पुरै घटिसक्यो होला। 24,900, कति सस्तो हो।
सानो साइजको छ नि त माल।
यो चाहिँ उनको है, पुरै पुरै सस्तो भएछ।
भएन सर, त्यो बुझेन।
सरी, मेरो चाहिँ फोन स्यामसङ के हो है। यो चाहिँ इन्डियन ट्रेडिसनल क्लोथहरू पाउँछ। सरी, यो त कोरियनै पो रहेछ।
निकै ठुलो भयो,
Simplicity made in Korea
ए यत्तिको पनि फुल हुने निकै ठुलो भयो है। साइज
95 को 24,900, सस्तै, सब कोरियन रहेछ यो।
कोरिया नै हो सर, हेर्नु न त्यत्रो ठुलो हाइटी मान्छेले लाउने। अनि निकै पातलो पनि भयो सर है, पछाडिको भित्रको रौँ पनि देखिन्छ छातीको।
यहाँ एउटा सफ्ट खालको रहेछ हौ त, कति सफ्ट नरम छ।
ल लागौँ।
अनि यो सेतो ज्यान भएकोहरू लाउने हो नि त। पुरै फुलेछ क्या। दाइले कपडा छान्दै हुनुहुन्छ, आज के किन्नुहुन्छ है त, हेरौँ है त। दाइले कपडा ड्याङ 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 टाङ्दिएको हुन्छ, किनेर गर्ने। किन्न मन लाग्यो भने लिएर जाने, किन किन्नुहोस् पनि भन्दैन। ए सस्ता सस्ता एकदम वान पिस वान पिसहरू मात्रै सस्तो भएकोहरूलाई चाहिँ यहाँ सेलमा राखिन्छ बाहिर। खरबुजा आएछ है बजारमा, खरबुजा आयो आज, मानवनको रहेछ
कहिले राख्नु भयो यसरी मिलाएर? बेला बेला त राख्छु नि म। त्यो छनौट चार्जेस ननिकाल्नु ल। अब बेलुका बक्सिङ हान्ने भन्ने कुरो छ।
10,000 वनको अरे एउटा।
उता त लास्टमा चल्ने बेलामा
बैगुन सैगुन के के यहाँ चाहिँ सस्तो है एकदमै। यहाँ चाहिँ कर छल्नको लागि उनीहरूले क्यासमा बेच्छन् क्या।
केरा आएको छैन यसपालि?
छैन उता होला कर
छिर्नु सर त्यसो भए।
दाइ। त्यहाँनिर मानवन छ सुबाको लागि, यहाँ 17,000 भन्नु किन? 2만 원이잖아. 여기 왜 17,000원이에요?
아니 지역 시장 있으니까
त्यहाँ मानवन छ यसलाई यहाँनिर चाहिँ 17,000 भन्नु रहेछ क्या। त्यहाँ टमाटर सस्तो रहेछ है बडा पनि। आम्मामामा, हाम्रो त सकिएकै छैन अस्ति नैको।
4000को यार टमाटर त है।
अँ कति सस्तो क्या, यति बेला त 12-13 हजार पर्छ होइन उतिर।
रवि सर आउनु त।
हाम्रो अस्ति लगेको सकेको छैन अहिलेसम्म, कहिले सकिने हो। यो अङ्गुर ए स्याउ रहेछ, त्यो चाहिँ स्याउ भन्छ यसलाई। यो अङ्गुर कालो अङ्गुर 6,000 एक ढाक्ने,
यो रातो हालौँ होला। रातो हालौँ। अनि टमाटर हालौँ। रातो राम्रो, रातो राम्रो।
5,000। अङ्गुर एक ढाके, त्यो पनि अङ्गुर एक ढाके 5,000। टमाटर कति सस्तो छ हौ, टमाटर पनि 4,000मा यति आएको छ त नि। आम्मा, त्यो चाहिँ मूल्य कति हो आँपको? आँप यो थाइल्यान्डमा बनेको आँप
ठिकै छ भाइ, के गर्नु, ड्युटी होइन
चावललाई कति हो? 10,000 भन्दो रहेछ। सस्तो सस्तो छ एकदम।
बाहिर बजारतिर आएको छौँ।
कर तिर्नुपर्छ भनेर ठगेर लास्ट कमाउँछन् क्या यिनीहरूले।
इन्भर्टर राख्ने अरे।
चाउरी परिसकेको रहेछ अङ्गुरहरू पनि।
अब इन्भर्टर राख्नेलाई त अब सल्लाह गर्नुपर्छ भाइ यार।
इन्भर्टरको माग भइसकेको, लोड सेडिङ सुरु भएर। हाना ब्याङ्क चाहिँ सेन सिटी हस्पिटल छ।
कति पावर के के चल्छ होला? बत्ती गइरहन्छ आजभोलि।
이것을
अहिले फेरि यस्तै छ कि पैसाको अब म्यानेजै भएको छैन अझै यहाँ।
네.
आप के छन् मन ओइ म हान्गे मुला एउटालाई 1500 भन् 150 रुपियाँ। दुई मुला लगेर दाइ मुला मलाई पनि एउटा हाल्दैन न, म तपाईँलाई क्यास भरे ट्रान्सफर गरिदिन्छु।
कुन एउटा सानो माइलो ल।
ल यता ल मुलाको जर्दा खान मिठो हुन्छ नि त, त्यही भएर। बिहान हालिदिउँला।
आलु यस्तो छ यहाँनिर। यहाँ चाहिँ क्यासबाट हुँदैन, कार्डबाट हुन्छ। यस्तो छ। दाजुहरू बङ्गलादेशबाट हो, दाजुहरू बङ्गलादेशबाट हो, बुझ्दैन होइन रे। यहाँ चाहिँ इलेक्ट्रिक बस रहेछ, गाडी रहेछ, सरी कार। ओन्याङ ओन्छन बजार है त। यहाँ ठुलो होलसेल पसल थियो, अहिले बन्द भइसक्यो। यहीँ के होइन यो, होइन होइन, अझै अगाडि छ। सानो ठुलो 3000 5000 लसुनको दाम। म चाहिँ किन्न चाहिँ आएको होइन, दाइहरूको साथी आएको है त। यहाँ पहिले अर्कै पसल थियो, अहिले हटाएर अर्कै राखेको। होलसेल पसल ठुलो। त्यहाँ चाहिँ एबोल जाँगरहरू, एबोलहरू सिराने फेगेहरू बेच्छ, सिराने सिरक अनि के भन्छ डसना ससनाहरू बेच्छ। यहाँ सब्जीमा लाइन लागिरहनु परेको छ, दाइ त्यहाँ लाइन लागेर बसिरहनु भएको छ। म चाहिँ यता बाहिर आएर हेरिरहेको छु।